10 बजे 10 खबरमा तपाईलाई स्वागत छ। सबैभन्दा पहिले मुख्य मुख्य खबर। फिफाले एन्फामाथि लगाएको कोष नियन्त्रणको बन्देज हटायो। सिमलताल घटनाको आज एक वर्ष पुरा, 39 जना यात्रु अझै भेटिएनन्। मनसुनको झण्डै डेढ महिनामा सरदरभन्दा कम वर्षा, धानको ब्याड सुक्न थालेपछि मधेसका किसान निराश। युक्रेनलाई फेरि सैन्य सहायता दिन अमेरिका तयार। इटाली र नेदरल्यान्ड्स T20 विश्वकप 2026 का लागि छनौट। जनसङ्ख्या सन्तुलन कायम राख्ने सरकारको नयाँ नीति। 73 जिल्लाका 1900 भन्दा धेरैमा डेङ्गी सङ्क्रमण। रसुवा बाढीमा परी ज्यान गुमाउनेको सङ्ख्या 11 पुग्यो। नासाले अक्सियम मिसन 4 अन्तर्गत अन्तरिक्षबाट फर्किँदै गरेका यात्रुको प्रत्यक्ष प्रसारण गर्ने। र गाजा चिहान र भोकमरीको भूमिमा परिणत हुँदै गरेको संयुक्त राष्ट्रसङ्घ राहत एजेन्सी प्रमुखको भनाई। 10 बजे 10 खबरमा अब खबरको सिलसिला विस्तारमा। विश्व फुटबल महासङ्घ फिफाले नेपालमाथि लगाएको कन्ट्रोल फन्डिङ अर्थात् कोष नियन्त्रणको बन्देज हटाएको छ। 4 वर्षपछि गएको बिहिबार फिफाको Governance Audit and Compliance Committee GSCC को बैठकले नेपालमाथि लगाइएको बन्देज हटाएको एन्फाले जानकारी दिएको छ। एन्फाका अध्यक्ष पंकज विक्रम नेम्वाङको नेतृत्वमा कार्यरत कार्यसमितिको आर्थिक पारदर्शिता र सुशासनमाथि विश्वास गर्दै फिफाले बन्देजात्मक प्रणाली हटेको बेहोराको पत्र पठाएको छ। फिफाको पछिल्लो निर्णयसँगै अब एन्फाले स्वतन्त्र रूपमा फिफाको आर्थिक सहयोग उपयोग गर्न सक्ने भएको छ। एन्फाले फिफाको निर्णयलाई नेतृत्वको प्रतिबद्धताको सफल कार्यान्वयनको रूपमा व्याख्या गरेको छ। आर्थिक अपारदर्शिता र भ्रष्टाचारको आशंका गर्दै फिफाले सन् 2021 मार्च 15 तारिकमा अखिल नेपाल फुटबल सङ्घ एन्फामाथि कन्ट्रोल फन्डिङ लागू गरेको थियो, जस अन्तर्गत फिफाले एन्फालाई दिँदै आएको आर्थिक सहयोगलाई आफ्नो नियन्त्रणमा राखेर नियमन गरी खर्च गर्न दिन्थ्यो। एन्फाले आज विज्ञप्ति निकालेर संस्था सुधार र पारदर्शिता कायम गर्ने लक्ष्यका साथ थालिएको यात्रा सकारात्मक मोडमा आइपुगेको जनाएको छ। एक वर्ष पुग्दा पनि चितवनको भरतपुर महानगरपालिका 29 सिमलतालबाट त्रिशुलीमा खसेको बस 39 जना यात्रु अझै भेटिएका छैनन्। गएको वर्षको असार 28 गते राति दुईवटा बस एकै ठाउँबाट पहिरोसँगै त्रिशुलीमा खसेका बसका यात्रुमध्ये 39 जना अझै बेपत्ता भएका छन्। नारायणगढ मुगलिन सडक खण्डको सिमलतालमा दुई बसमा 62 जना यात्रु थिए। तीमध्ये 3 जना जीवित, 20 जनाको शव भेटिएको थियो भने बाँकी अझै बेपत्ता छन्। दुवै बस अहिलेसम्म भेटिएको छैन। जिल्ला प्रहरी कार्यालय चितवनका प्रमुख प्रहरी उपरीक्षक गोविन्द पुरीका अनुसार बा प्र 3006 ख 1516 नम्बरको डिलक्स बसमा 26 जना यात्रु थिए। तीमध्ये 10 जना मृत फेला परेका थिए भने 16 जना अझै बेपत्ता रहेका छन्। बसमा 7 जना भारतीय यात्रु सवार रहेका थिए। तीमध्ये 2 जना मृत फेला परेका थिए भने बाँकी 5 जना भारतीय नागरिक अझै बेपत्ता छन्। त्यस्तै बा प्र 3001 ख 2595 नम्बरको डिलक्समा 36 जना यात्रु रहेका थिए। तीमध्ये 3 जना जीवित, 10 जनाको शव फेला परेको र 23 जना अझै बेपत्ता रहेको उहाँले जानकारी दिनुभयो। तीमध्ये भारतीय 4 जना थिए। 3 जना मृत फेला परेका थिए भने 1 जना बेपत्ता छन्। मनसुन भित्रिएपछिको झण्डै डेढ महिनामा सरदरभन्दा कम वर्षा भएको छ। जुन महिनामा अर्थात् जेठ मध्य यता असार दोस्रो हप्तासम्म सामान्य वर्षा भए पनि जुलाईको पहिलो 10 दिनमा वर्षा हुने दरमा कमी आएको देखिन्छ। सरदर वर्षा भन्नाले कुनै केन्द्रमा मापन गरिएको 30 वर्षको औसत वर्षालाई जनाउँछ। जल तथा मौसम विज्ञान विभागका देशभर 500 भन्दा धेरै वर्षा मापन केन्द्र छन्। विभागले दैनिक अनुगमन गरेका 20 केन्द्रहरूमध्येको तथ्याङ्कका आधारमा मध्य प्रदेशमा सरदरभन्दा कम र सुदूरपश्चिम प्रदेशका केही ठाउँमा सरदरभन्दा बढी वर्षा भएको देखिएको छ। तर समग्रमा देशभर यो अवधिमा सरदरभन्दा कम वर्षा भएको छ। नेपालमा मनसुन अवधिभर एक 1479 मिलिमिटर वर्षा हुनुलाई सरदर वर्षा मानिन्छ, तर अहिलेसम्म सरदर वर्षाको झण्डै 27% अर्थात् 391 मिलिमिटर वर्षा भएको छ। यही अवधिमा गएको वर्ष 460 मिलिमिटर भन्दा धेरै वर्षा भएको थियो। यस वर्षको मनसुन मे 29 तारिक अर्थात् जेठ 15मा नेपाल भित्रिएको थियो। मनसुन भित्रिने सरदर मिति जुन 13 तारिक हो, तर यस वर्षको मनसुन 2 हप्ता अघि नै भित्रिएको थियो। असोज मध्यसम्म मनसुन अवधि भएकाले अहिले नै ठोस निष्कर्षमा पुग्न नमिल्ने, तर अहिलेसम्मको अवस्था विश्लेषण गर्दा सरदरभन्दा कम वर्षा भएको जल तथा मौसम विज्ञान विभागका प्रवक्ता एवं मौसमविद विभूति पोखरेलले बताउनु भएको छ। उहाँका अनुसार विशेष गरी मध्य प्रदेशमा पानी पर्न सकेको छैन। वर्षा हुन्छ कि भन्ने आश गर्दा गर्दै धानको ब्याड सुक्न थालेपछि किसान निराश छन्। यस्तै प्रदेश सरकारले मधेसलाई सुक्खाग्रस्त क्षेत्र घोषणा गरिसकेको छ। अन्नको भण्डारण मानिने मधेसमा धान रोपाई हुन नसकेको र रोपाई भएका खेतमा समेत धाजा फाट्न थालेपछि सरकारले सुक्खाग्रस्त क्षेत्र घोषणा गरेको हो। रुसको बढ्दो हवाई आक्रमणका बीच अमेरिकाले युक्रेनलाई पुनः सैन्य सहायता दिन तयार भएको युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले बताउनु भएको छ। गएको हप्ता रोकिएको सहायता फेरि सुरु भएको बीबीसीले जनाएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले नाटो मार्फत युक्रेनलाई पेट्रियट हवाई रक्षा प्रणाली पठाउने सम्झौता भएको बताउनु भएको छ। यसअघि युक्रेनले 10वटा पेट्रियट प्रणालीको माग गरेको थियो। जर्मनी र नर्वेले युक्रेनका लागि केही प्रणालीको खर्च बेहोर्ने प्रतिबद्धता जनाएको जेलेन्स्कीले बताउनु भएको छ। अन्य युरोपेली देशहरू पनि सहायता दिन इच्छुक छन्। अमेरिकी विदेश मन्त्री मार्को रुबियोले युरोपेली देशहरूलाई आफूसँग रहेका प्रणाली तुरुन्त युक्रेनलाई हस्तान्तरण गर्न आग्रह गर्नुभएको छ। पछिल्लो समय युक्रेनमाथि भएका रकेट, ड्रोन र क्षेप्यास्त्र आक्रमणका कारण जुन महिनामा मात्रै 232 नागरिकको ज्यान गएको संयुक्त राष्ट्रसङ्घले जनाएको छ। पेट्रियट प्रणाली एक अत्याधुनिक तर महँगो सुरक्षा प्रणाली हो, जसको मूल्य करिब 1 अर्ब डलर पर्छ। अहिले युक्रेनमा कति प्रणाली छन् भन्ने जानकारी गोप्य राखिएको छ, तर थप प्रणालीले थप सहरहरूलाई सुरक्षा दिने विश्वास गरिएको छ। युक्रेनको ठूलो देश भएकोले सबै क्षेत्रमा रक्षा गर्न सम्भव नहुने भए पनि बढ्दो खतरा देखेर पश्चिमा देशहरूले आपूर्ति बढाउने प्रयास गरिरहेका छन्। युरोपेली छनौटको अन्तिम दिन इटली र नेदरल्यान्ड्स दुवै टोली भारत र श्रीलङ्कामा हुने टी20 विश्वकप 2026मा छनौट भएका छन्। नेदरल्यान्ड्ससँग 9 विकेटले पराजित भए पनि रनरेटमा जर्सीलाई पछि पारेर इटलीले इतिहास रच्दै पहिलो पटक टी20 विश्वकपमा ठाउँ बनाएको हो। समूहका सबै 4 टोलीको छनौट सम्भावना रहेको अन्तिम दिन इटलीले आफ्नो इनिङमा 20 ओभरमा 7 विकेट गुमाएर 134 रन बनायो। 135 रनको लक्ष्य पाएको नेदरल्यान्ड्सले 16 ओभर 2 बल खेल्दा 22 बल बाँकी छँदै 1 विकेट गुमाएर लक्ष्य भेटाएको थियो। जर्सीले स्कटल्यान्डलाई हराउँदै ऐतिहासिक जित निकाले पनि रनरेटमा पछि पर्दा छनौटबाट बाहिरिएको छ। यस्तै अहिलेसम्म 15 टोली टी20 विश्वकप 2026 का लागि छनौट भइसकेका छन्। सरकारले जनसङ्ख्या सन्तुलन कायम राख्न नीति अङ्गीकार गरेको छ। प्रजनन स्वास्थ्य अधिकारको सुनिश्चितता गर्दै प्रजनन दर र जनसङ्ख्याबीच सन्तुलन कायम गर्ने गरी राष्ट्रिय जनसङ्ख्या नीति तयार गरिएको हो। सरकारले यसअघि महिलाको प्रजनन स्वास्थ्य सुधारका लागि भन्दै दुई सन्तान, सानो परिवार, खुसी परिवारको नीति अङ्गीकार गर्दै आएको थियो। नयाँ नीतिमा सबैभन्दा धेरै जनसङ्ख्या रहेको 15 देखि 59 वर्ष उमेर समूहबाट अर्थतन्त्रमा लाभ लिने परिकल्पना गरिएको छ। जनसङ्ख्या नीति 2082मा प्रजनन दम्पतिको अधिकारको रूपमा व्याख्या गर्दै जति सन्तान जन्माए पनि राज्यले सेवा सुविधा दिनुपर्ने उल्लेख छ। गुणस्तरीय जनसङ्ख्या व्यवस्थापनका लागि प्रजनन दर र जनसङ्ख्याबीच सन्तुलन कायम राख्न नीतिगत, प्रणालीगत र कार्यगत क्षेत्रमा सुधार गरी उत्प्रेरणात्मक कार्यक्रम सञ्चालन गर्ने भनिएको छ। नीतिले मातृ तथा शिशु मृत्युदर शून्यमा झार्ने र आमा शिशुको प्रजनन स्वास्थ्यमा जोड दिएको छ। देशको जनसाङ्ख्यिक चुनौतीको सम्बोधन गर्दै उद्देश्यका साथ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले राष्ट्रिय जनसङ्ख्या नीति हिजो सार्वजनिक गरेको हो। नीतिले अहिले घटिरहेको प्रजनन दरलाई 1.94 बाट जनसङ्ख्या वृद्धि दर सहज अवस्थामा पुर्याउन 2.1% पुर्याउने लक्ष्य राखेको छ। साथै हाल उच्च रहेको 15 देखि 59 वर्ष उमेर समूहको 61.9% जनसङ्ख्याबाट अर्थतन्त्रले लाभ लिने परिकल्पना गरेको छ। जनसङ्ख्याको अहिलेको अवस्थाका आधारमा योजना बनाउन आवश्यक रहेको र यसका लागि तिनै तहबीच समन्वय गर्नका लागि नीतिले जोड दिएको छ। विकास योजनाहरू बने पनि उपभोग हुन नसकेको अवस्थालाई सम्बोधन गर्न नीतिले यस्ता पूर्वाधार बनाउन जनसङ्ख्याको प्रभाव मूल्याङ्कन गर्ने लक्ष्य लिएको छ। नागरिकको स्वास्थ्य पहुँच अभिवृद्धिका लागि स्वास्थ्य बीमा मार्फत सबै नागरिकको पहुँच पुर्याएर स्वास्थ्य उपचारमा आर्थिक सहायता प्रदान गर्ने लक्ष्य नीतिले लिएको छ। लामखुट्टेको टोकाइबाट सर्ने डेङ्गी संक्रमण 73 जिल्लामा फैलिएको छ। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका अनुसार 73 जिल्लाका 1900 भन्दा धेरै डेङ्गी संक्रमण देखिएको छ। सबैभन्दा बढी गण्डकी प्रदेशमा 464, बागमतीमा 441, कोशीमा 353, लुम्बिनीमा 305, सुदूरपश्चिम प्रदेशमा 268, कर्णालीमा 36 र मध्य प्रदेशमा 34 जनामा डेङ्गी देखिएको महाशाखाले जनाएको छ। डाक्टरहरूका अनुसार डेङ्गीबाट बच्ने सबैभन्दा उत्तम उपाय लामखुट्टेको टोकाइबाट बच्नु हो। यसका लागि आफ्नो घर वरिपरि तथा कार्यस्थलमा पानी जम्न नदिन, घरको झ्याल ढोकामा लामखुट्टे नछिर्ने जाली लगाउन, सुत्ने बेला झुलको प्रयोग गर्न र पुरै शरीर छोपेर लुगा लगाउन डाक्टरहरूले आग्रह गर्दै आएका छन्। यस्तै माथिल्लो जलाधार क्षेत्रमा हिमताल विस्फोट भएर रसुवामा गएको मंगलबार आएको बाढीमा परेर ज्यान जानेको संख्या 11 जना पुगेको छ। त्रिशुली नदीको तल्लो तटीय क्षेत्रमा 2 जनाको शव फेला परेसँगै ज्यान जानेको संख्या 11 पुगेको नेपाल प्रहरी केन्द्रीय प्रवक्ता प्रहरी नायब महानिरीक्षक विनोद घिमिरेले जानकारी दिनुभयो। उहाँका अनुसार अहिलेसम्म बाढीमा फसेका अलपत्र परेका तथा सडक अवरुद्ध हुँदा रोकिएका गरी 862 जनाको उद्धार गरिएको छ। अहिलेसम्म एकजनाको शव शनाखत भएको छ भने अरू शवहरूको शनाखत हुन सकेको छैन। प्रहरी प्रधान कार्यालयका अनुसार अझै 19 जना बेपत्ता रहेका छन्। बाढीमा परेकाहरूको उद्धारका लागि 1300 भन्दा बढी सुरक्षाकर्मी परिचालन गरिएको छ। बेपत्ताहरूको खोजी अहिले पनि चलिरहेको प्रहरीले जनाएको छ। बाढीले नेपाल चीन सीमा क्षेत्रको मितेरी पुल बगाएको थियो। यस्तै 24वटा कन्टेनर, 6वटा ट्रक र 42वटा विद्युतीय गाडी बगाएको छ। धुन्चेबाट टिमुरे जाने सडकमा ठूलो क्षति पुगेको छ। रसुवागढी हाइड्रोको ड्याम भन्सार कार्यालयको यार्डमा पनि क्षति पुगेको छ। अमेरिकी अन्तरिक्ष संस्थान नासाले अक्सियम मिसन 4 अन्तर्गत अन्तरिक्षबाट फर्किँदै गरेका अन्तरिक्ष यात्रुहरूको प्रत्यक्ष प्रसारण गर्ने भएको छ। नासाको सहकार्यमा सञ्चालित अक्सियम मिसन 4 एक निजी अन्तरिक्ष अभियान हो, जसमा 4 अन्तरिक्ष यात्री अन्तर्राष्ट्रिय अन्तरिक्ष केन्द्रमा 17 दिन बसेर वैज्ञानिक अनुसन्धान गरेका थिए। यो मिसन सन् 2025 जुन 25मा स्पेस एक्सको रकेट मार्फत सुरु भएको थियो। टोलीमा अमेरिकी अन्तरिक्ष यात्री पेगी विस्टन, पोल्यान्डका स्लावोस उज्नान्स्की, हङ्गेरीका टिबोर कपु र भारतका समूह कप्तान शुभांशु शुक्ला सहभागी थिए। शुक्ला अन्तरिक्षमा पुग्ने पहिलो भारतीय वायुसेवा पाइलट हुन्। यस्तै मिसनका क्रममा झन्डै 60 भन्दा बढी अनुसन्धान सम्पन्न गरिएको थियो। अब टोली स्पेस एक्सको ड्रागन यान मार्फत पृथ्वी फर्किँदै र यसको प्रत्यक्ष प्रसारण नासाले पर्सि जुलाई 14मा गर्ने घोषणा गरेको छ। अन्तर्राष्ट्रिय अन्तरिक्ष केन्द्रमा 17 दिन बिताएर 4 सदस्यीय टोलीको नेतृत्व अनुभवी अमेरिकी अन्तरिक्ष यात्री पेगी विस्टनले गर्नु भएको छ। प्रत्यक्ष प्रसारण नासाको वेबसाइटमा हेर्न सकिनेछ। शुभांशु शुक्लाले यो सफल यात्रा भारतका लागि ऐतिहासिक उपलब्धि हो, जसले भविष्यमा अन्तरिक्ष यात्रामा भारतीय सहभागिता अझ सशक्त बनाउने अपेक्षा गरिएको समाचार संस्था एएनआईले जनाएको छ। यस्तै संयुक्त राष्ट्रसङ्घ राहत एजेन्सीका प्रमुख फिलिप लाजारिनीले गाजामा इजरायलले क्रूर र अमानवीय शैलीको योजनाले मान्छे मारिरहेको आरोप लगाउनु भएको छ। फिलिपको भनाइलाई उद्धृत गर्दै अल जजिराले मे महिनादेखि अहिलेसम्म मानवीय सहायता खोज्ने क्रममा करिब 800 जना प्यालेस्टिनी मारिएका जनाएको छ। आफ्नै आँखा अगाडि गाजामा बालबालिका र भोकमरीले ग्रस्त मानिसहरूको चिहान बढ्नु पुगेको उहाँको भनाइरहेको छ। फिलिपको यो भनाई देइर अल बलाहमा पोषण सामग्रीको पर्खाइमा रहेका 15 जनालाई इजरायलले मारेपछि आएको हो।